नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इन्जिनियरिङ स्किल्स नलेजमा। र आज तपाईहरुलाई जुन हिजो हुन गएको थियो 2078-12-10 मा स्यानिटरी खा पा सा टेको जुन इक्जाम हाम्रो बागमती प्रदेशमा भएको थियो त्यसको म एन्सर सिट लिएर उपलब्ध भइसकेको छु। र च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गरिदिनु होला। म अब किसीको सुरुदेखि म गर्न गइरहेको छु। र एक नम्बर हाम्रो छ, तल दिएका मध्ये पाइपलाइनमा पानीको बहावमा रोकावट आउनुको कारण कुन हो? पाइपलाइनमा रोकावट के को कारण? एक ए नम्बरमा चाप बढी हुनाले, बीमा छ पाइपको हावा भरिनाले, सीमा छ ठोस पदार्थ अड्किनाले, डीमा छ बीएनसी। एमा छ पाइप हाम्रो चाप बढी हुनाले र पाइपमा हावा भरिनाले। त यसको हाम्रो के हुन्छ? डी नम्बर अप्सन हुन्छ यसको, दुवै हुन्छ यसको। बढी चाप भयो भने र त्यसमा पाइपमा हावा भरियो भने त्यही पनि हाम्रो यो के हुन सक्छ, रोकावट आउन सक्छ। र दुई नम्बरमा छ हाम्रो फेरो सिमेन्ट ट्याङ्कको आकार कस्तो हुन्छ? ए नम्बरमा छ हाम्रो वर्गाकार, बीमा छ त्रिकोणात्मक, सीमा छ गोलाकार, डीमा सबै। यसको फेरो सिमेन्ट एकदम सजिलो क्वेसन छ। फेरो सिमेन्ट ट्याङ्कको आकार हाम्रो जहिले पनि गोलाकार हुन्छ, सी नम्बर अप्सन यसको। त्यस्तै गरेर तिनमा छ जमिनभित्रको पानी ट्युबवेल भित्र केबाट छिर्छ? एमा छ भल्भबाट, बीमा छ स्ट्रेनर पाइपबाट, सीमा छ केसिङ पाइपबाट, डीमा छ सबै। यसको हुन्छ बी नम्बर अप्सन स्ट्रेनर पाइपबाट। त्यस्तै गरेर चारमा छ खानेपानी आयोजनाको डिजाइन अवधिको जनसङ्ख्या पत्ता लगाउन के कुरा थाहा हुनु जरुरी छ? त्यसको ए नम्बर अप्सन आयोजनाको डिजाइन अवधि, वर्तमान जनसङ्ख्या, सीमा छ वार्षिक जनसङ्ख्या वृद्धि दर। यसको डी नम्बर अप्सन हुन्छ हाम्रो सबै। त्यसपछि पाँचमा छ हाम्रो रिजर्भायर ट्याङ्कीमा वासआउट पाइप कुन ठाउँमा राखिन्छ? जहिले पनि कुनै पनि ट्याङ्कीमा वासआउट पाइप सबभन्दा तल राखिन्छ। त ए नम्बर अप्सन पढौँ हाम्रो आउटलेट पाइपभन्दा मुनि, आउटलेट पाइपभन्दा माथि, इनलेट पाइपभन्दा माथि, इनलेट पाइपभन्दा मुनि। त हाम्रो के छ, आउटलेट पाइपभन्दा जहिले पनि आउटलेट पाइप हाम्रो सतहदेखि माथि हुन्छ ट्याङ्कीको, र यसमा के हुन्छ आउटलेट पाइपभन्दा जहिले पनि हाम्रो ए नम्बर अप्सन हुन्छ आउटलेट पाइपभन्दा मुनि नै यसमा राखिन्छ, त्यसैले यसको ए नम्बर अप्सन हुन्छ हाम्रो। र त्यस्तै गरेर छमा छ थर्मोकोन चक कुन कामको लागि प्रयोग गरिन्छ? थर्मोकोन चक कुन कामको लागि प्रयोग गरिन्छ? हिटिङ प्लेटको आकार जाँच्न, हिटिङ प्लेटको आयतन पत्ता लगाउन, हिटिङ प्लेटको तापक्रम उपयुक्त छ छैन जाँच्न, डी नम्बरमा छ कुनै पनि होइन। त जहिले पनि थर्मोकोन चक जुन हुन्छ हिटिङ प्लेटको तापक्रम कति छ छैन भनेर जाँच्नको लागि प्रयोग हुन्छ। त्यसको सी नम्बर अप्सन हुन्छ हाम्रो, यसको सी नम्बर अप्सन हुन्छ। त्यस्तै गरेर सातमा छ एचटिपी पाइपको प्रयोग गर्दा हुने फाइदा के हो? जीआई पाइपभन्दा सस्तो हुन्छ, यो पनि ठिक छ। भित्री घर्षणबाट पानीको चाप नाश हुन्छ, कम नाश हुन्छ, ढुवानी गर्न सजिलो हुन्छ। एचडी पाइप जहाँ पनि हामीलाई ढुवानी गर्न सजिलो हुन्छ र जीआई पाइपभन्दा सस्तो पनि हुन्छ, भित्री घर्षणबाट पानीको चाप पनि कम नाश हुन्छ। त्यसैले यसको डी नम्बर अप्सन हुन्छ अल अफ the above. र आठमा छ हाम्रो कुन पाइपमा बगेको पानीलाई घर घरमा निजी धारामा पुर्याउनु मुख्य लाइनबाट पानी नियन्त्रण गरी लैजानको लागि राखिने फिटिङ कुन हो? कुन पाइपबाट बगेको पानीलाई घर घरको निजी धारामा मुख्य लाइनबाट नियन्त्रण गरी लैजानको लागि राखिने फिटिङ कुन हो? ए नम्बरमा छ युनियन, बीमा छ टी, सीमा छ सकेट, डीमा छ फेरुल। यसको हुन्छ फेरुल, डी नम्बर अप्सन। त्यस्तै गरेर नौमा छ हाम्रो ओपिसी सिमेन्ट बनाइएको कङ्क्रिटको न्यूनतम क्युरिङ अवधि, यो सबैलाई थाहा छ। एमा छ 1 दिन, 3 दिन, 5 दिन, 7 दिन, यसको 7 दिन हुन्छ डी नम्बर अप्सन। त्यस्तै गरेर सिमेन्टको कुन पदार्थमा के हुन्छ, सिमेन्टको कुन पदार्थको सबैभन्दा बढी हुन्छ? सबैभन्दा त सिमेन्टमा जहिले पनि हाम्रो के हुन्छ, लाइम बढी हुन्छ, चुन ढुङ्गा, ए नम्बर अप्सन हुन्छ यसको। अब हामी 11तिर जाउँ र 11मा छ हाम्रो पानीमा फेसल क्यालिफर्म ब्याक्टेरिया देखियो भने त्यसलाई के सङ्केत गर्दछ? एमा छ पानीमा दिशा मिसिएको, बीमा छ पानीमा हानिकारक रसायन रहेको, सीमा छ पानीमा पिउन योग्य रहेको, पानीमा सामान्य जीवाणु रहेको। त हाम्रो फेसल भनेको पानीमा दिशा मिसिएको हुन्छ, ए नम्बर अप्सन यसको। 12मा छ हाम्रो चर्पीमा प्यान जडान गर्दा किन पी ट्र्याप र के भन्छ एस ट्र्याप राखिन्छ? एक छ ए नम्बरमा छ दिशा राम्ररी बगाउन, सेप्टिक ट्याङ्कबाट गन्ध आउने गन्ध रोक्न, सीमा छ प्यान सफा देखाउन, डीमा छ माथिका सबै। त हाम्रो के हुन्छ एस ट्र्याप अथवा पी ट्र्यापले हाम्रो कुनै पनि टोयलेटमा हाम्रो के हुन्छ गन्ध रोक्ने काम गर्छ। त्यसैले यसमा बी नम्बर अप्सन हुन्छ सेप्टिक ट्याङ्कीबाट आउने गन्ध रोक्न।
र 13मा छ दिशाजन्य लेदो। हेर्नु होला, यहाँ लेदो दिएको छ। लेदो फेसल भनेको के छ? दिशा तथा पिसाबमा हुने जीवाणु, यो होइन। सेप्टिक ट्याङ्कीबाट निस्कने पानी, यो पनि होइन। सेप्टिक ट्याङ्कीमा भुइँमा जम्मा भएको लेदो, सेप्टिक ट्याङ्कीमा तैरिएको तेल। त जहिले पनि यो हुन्छ, लेदो भनेको सेप्टिक ट्याङ्कीमा भुइँमा जम्मा भएको लेदो हुन्छ। र 14मा छ तलका मध्ये कुन पानीजन्य सरुवा रोग होइन? ए नम्बरमा छ हैजा, बीमा छ टाइफाइड, सीमा छ जियर्डिया, डीमा छ मेनिन्जाइटिस। यसको हुन्छ डी नम्बर अप्सन मेनिन्जाइटिस। र 15मा छ तल दिएका मध्ये झाडा पखाला लाग्नुको मुख्य कारण के हो? ए नम्बरमा छ लामखुट्टेको टोकाइले, बीमा छ फोहोर पानी पिउनाले, सीमा छ पानी कम पिउनाले, डीमा छ फिल्टर गरेको पानी पिउनाले। त यसको हाम्रो बी नम्बर छ फोहोर पानी पिउनाले। र 16मा छ घराइसी सरसफाइ भन्नाले के बुझिन्छ? घराइसी सरसफाइ भनेको मुख हात खुट्टा धुने, बीमा छ दाँत माझ्ने, सीमा छ खानेपानी तथा खानेकुरा छोपेर राख्ने, सीमा छ सार्वजनिक धारा सफा राख्ने तथा पानीको निकास मिलाउने। त यसको हाम्रो जुन व्यक्तिगत सरसफाइ हुन्छ त्यसमा हात खुट्टा आउँछ, दाँत माझ्ने आउँछ। र घराइसी सरसफाइ भनेको सी नम्बर अप्सन हुन्छ खानेपानी तथा खानेकुरा छोपेर राख्ने। र 17मा छ हाम्रो सर्वसाधारणलाई खानेपानी सेवा उपलब्ध सेवा के हुन्छ प्रदायकले नेपाल खानेपानी गुणस्तर मापदण्ड बमोजिम खानेपानी आपूर्ति गरिन्छ। कहिले हाम्रो यो कुन मापदण्ड अनुसार गरिन्छ? 2062 हुन्छ बी नम्बर अप्सन यसको। र 18मा छ नेपालले खुला दिशामुक्त राष्ट्र कहिले घोषणा गरिएको थियो? त हाम्रो 2000 यसको थियो 2076 असोज, हाम्रो असोजमा थियो, त्यसैले यसको 2076 हुन्छ, साल मात्र सोधेको छ। र त्यस्तै गरेर 19मा हाम्रो छ सुधारिएको खाल्टे चर्पी भिआइपी लेट्रिन साधारण खाल्टे चर्पी भन्दा किन फरक हुन्छ? किन फरक हुन्छ? ए नम्बरमा छ यस किसिमको चर्पीमा ग्यास निकास गर्ने पाइप हुन्छ, यसलाई बनाउन एकदमै सजिलो हुन्छ। सीमा छ यस किसिमको चर्पी कम खर्चमा निर्माण हुन्छ, यसलाई मर्मत गर्न एकदमै कम खर्च पुग्छ। यसमा के हुन्छ? सुधारिएको चर्पीमा ग्यास निकास गर्ने पाइप जडान गरिएको हुन्छ, यसको ए नम्बर अप्सन हुन्छ, यस किसिमको चर्पीमा ग्यास निकास गर्ने पाइप हुन्छ। र 20मा छ तलका मध्ये कुन पानीको स्रोत सतह स्रोत, हेर्नु होला सतह स्रोत भनिएको छ, सतह स्रोत होइन, मूल, बीमा छ खोला, सीमा छ नदी, डीमा छ पोखरी। त्यसको हाम्रो हुन्छ 20को, र 20को हाम्रो हुन्छ यसमा मूल। यसमा हेर्न सक्नुहुन्छ खोला, नदी, पोखरी, यो सब हाम्रो हुँदैन, खोला पनि हुँदैन, नदी पनि हुँदैन, पोखरी पनि। मूल किन हुन्छ? किनभने यो माथिबाट पानी आउँछ सतहबाट, त्यसैले यो ए नम्बर अप्सन हुन्छ मूल। 21मा छ हाम्रो चर्पीको प्रयोग गर्दा के गर्नु हुँदैन? त चर्पीको प्रयोग पछि 2 लिटर पानी जति पानी पखाल्नुपर्छ, यो सही हो। चर्पीभित्र वा बाहिर पानीको व्यवस्था गर्नुपर्छ, यो पनि गर्नुपर्छ हामीलाई। चर्पी सफा गर्दा कस्टिक सोडा एसिड प्रयोग गर्नुपर्छ। डीमा चर्पीको भित्र बाहिर सधैँ सफा गर्नुपर्छ। हामीले चर्पीको प्रयोग गर्दा के गर्नु हुँदैन भनेको छ, त यो सब हामी गर्नुपर्छ हैन, सफा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। र सीमा छ चर्पी सफा गर्दा कस्टिक सोडा र एसिड प्रयोग गर्नुपर्छ, त्यो हुँदैन है। ल 22मा छ हाम्रो उपभोक्तालाई तलका मध्ये कुन तालिम आयोजना निर्माण पश्चात दिइन्छ? ए नम्बरमा छ योजना तर्जुमा, आयोजना निर्माण सुपरभिजन, स्टोर तथा लेखा व्यवस्थापन सम्बन्धी, र डीमा छ आयोजना सञ्चालन तथा सम्भार सम्बन्धी। त जहिले पनि उपभोक्ता समितिलाई यो हामीले सञ्चालन आयोजना पश्चात तालिम आयोजना निर्माण पश्चात के दिइन्छ हामीलाई? यो डी नम्बर अप्सन आयोजना सञ्चालन तथा सम्भार सम्बन्धी, किनभने उपभोक्ता समिति लेखा र स्टोरसँग कुनै हुँदैन, त्यसैले हाम्रो डी नम्बर अप्सन आयोजना सञ्चालन तथा सम्भार सम्बन्धी। 23मा छ। त्यस्तै गरेर 23मा छ उपभोक्ता समितिमा कति प्रतिशत महिलाको प्रतिनिधित्व हुनुपर्छ? उपभोक्ता समितिमा हाम्रो महिलाको प्रतिनिधित्व कति हाम्रो प्रतिशत हुन्छ? त यसमा हाम्रो 20% छ, 30%, 33%, 50% छ। यसको एक तिहाई हुन्छ, एक तिहाई भनेको 33% हुन्छ, त्यसैले यसको सी अप्सन हुन्छ, सी नम्बर अप्सन। अब हामी 24तिर जान्छौँ। 24मा छ सरसफाइ स्वयंसेवक तथा उत्प्रेरकको मुख्य काम के हो? सरसफाइ स्वयंसेवक तथा उत्प्रेरकको भनिरहेको छ। ए नम्बरमा छ पानीको गुणस्तर बढाउने, बी नम्बरमा छ सरसफाइबारे जागरुक बनाउने, सी नम्बरमा स्वच्छ पानी प्रवाह गर्ने, डी नम्बरमा छ पानीको परिमाण बढाउने। त्यसको हाम्रो हुन्छ बी नम्बर सरसफाइ बारे स्वच्छ बढाउने हुन्छ, यसको स्वच्छ बनाउने, त्यसको हुन्छ बी नम्बर अप्सन हाम्रो। त्यस्तै गरेर 25मा छ हाम्रो पर्यटन विकासले के अवसर दिलाउँछ? पर्यटन विकासले हाम्रो देशमा के अवसर दिलाउन सक्छ? रोजगारी हुन सक्छ, रकम सङ्कलन, लगानीको लाभ, यसको सबै हुन्छ डी नम्बर अप्सन। त्यस्तै गरेर 26मा छ संयुक्त राष्ट्र सङ्घको साधारण सभाको निर्णय बमोजिम अन्तर्राष्ट्रिय सहकारी दिवस इन्टरनेसनल डे अफ कोअपरेटिभ कहिले मनाइन्छ? ए नम्बरमा छ प्रत्येक वर्षको जुलाई महिनाको 2 तारिक, प्रत्येक वर्षको जुलाई महिनाको पहिलो शनिबार, प्रत्येक वर्षको जुलाई महिनाको 5 तारिक, प्रत्येक वर्षको जुलाई महिनाको पहिलो आइतबार। यसको हुन्छ हाम्रो प्रत्येक वर्ष जुलाई महिनाको पहिलो शनिबार, बी नम्बर अप्सन हुन्छ यसको एन्सर। म तपाईँहरूलाई यसको फोटो पनि राखिदिन्छु, हेर्नुहोला तपाईँहरू। हाम्रो पहिलो शनिबार 2 जुलाई पनि पर्न सक्छ, अर्को जुलाई पनि पर्न सक्छ। त सबै इयरको लागि हाम्रो पहिलो शनिबार जुलाई 2 होस् अथवा 3 होस्, त्यो अनुसार हाम्रो के हुन्छ अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइन्छ। हेर्नुहोला तपाईँहरू सर्च गरेर। र 27मा छ select the correct option from the choices given below in the sentence. Dot dot you sit correctly in the classroom dot dot I will punish you. A number छ आइदर और, बी नम्बरमा छ नाइदर नर, सीमा छ not only but also, D number so that or. यसको C number option not only but also, C number option हुन्छ यसको। त्यस्तै गरेर 28मा छ our adviser dot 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 the plan saying that it would be too costly. A नम्बरमा छ गट ओभर, बी नम्बरमा छ गट थ्रु विथ, सी नम्बरमा छ गट आउट विथ, डी नम्बरमा छ केम आउट एगेन्स्ट। यसको हुन्छ D number option came out against. त्यस्तै गरेर हाम्रो 29मा छ तलका उल्लेखित शब्दहरू ब र व र ब शुद्ध प्रयोग भएका शब्दहरू कुन कुन छ? यहाँ हेर्न सक्नुहुन्छ अवयव छ, सम्बन्ध छ, विज्ञापन छ, विलक्षण छ। यसमा कतिवटा हाम्रो ठिक छ भनेर भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सुरुमा छ अ ब य ब, यसको हुन्छ एक्चुअल यसरी लेखिन्छ यसलाई अ व य व यस्तो लेखिन्छ। सम्बन्ध हाम्रो ठिक छ। विज्ञापनको हाम्रो यस्तो हुन्छ, विज्ञापनमा पेट काटिँदैन, यसको विज्ञापन यस्तो लेखिन्छ, विज्ञापन यस्तो लेखिन्छ। विलक्षण पनि ठिक छ, यसमा दुईवटा हाम्रो ठिक छ, त्यसैले यसको दुई एन्सर दुई सी नम्बर अप्सन हुन्छ 2। त्यस्तै गरेर हाम्रो 30मा छ नेपाली भाषामा तलका वाक्यांशहरूमध्ये कुन विकल्प पूर्ण रूपमा शुद्ध लेखिएको छ? यसमा चारवटा अप्सनमा कुन एकदम शुद्ध छ भनेर भनिएको छ। यहाँ छ बेरोजगार, निवेदन, प्रभावशाली व्यवहार, विशिष्ट उद्देश्य। त्यसको बेरोजगार पनि गलत छ, किनभने बेरोजगारमा बेमा पेट काटेको हुन्छ। निवेदन हाम्रो निवेदन ठिक छ। प्रभावकारी गलत छ, किनभने प्रभाव हुन्छ यसमा। त्यस्तै गरेर विशिष्ट यो पनि गलत हो, यसमा पेट काटिन्छ, त्यसैले हाम्रो बी नम्बर अप्सन छ निवेदन। त्यस्तै गरेर 31मा छ सिमेन्ट ब्याग तौल कति हुन्छ? एकदम सजिलो क्वेसन छ। सिमेन्ट ब्यागको तौल हाम्रो 50 केजी छ, सी नम्बर अप्सन हुन्छ यसको। त्यस्तै गरेर हाम्रो 32मा छ खानेपानी आयोजनामा बिपिटी किन बनाइन्छ? खानेपानी 32मा छ खानेपानी आयोजनामा बिपिटी किन बनाइन्छ? ए नम्बर अप्सन छ पानी सुरक्षित भण्डारण गर्न, बी नम्बरमा छ पानी वितरण गर्न, सीमा छ पानी प्रशोधन गर्न, डी नम्बरमा छ पाइपमा पानी प्रेसर घटाउन। जहिले पनि बिपिटी किन प्रयोग गरिन्छ? पाइपको प्रेसर घटाउनको लागि, इन्क्रिज भएको प्रेसरलाई घटाउनको लागि, त्यसैले डी नम्बर अप्सन हुन्छ यसको। त्यसै गरेर 33मा छ खानेपानी आयोजनामा कुन पाइपलाइनबाट घरमा पानी वितरण गरिन्छ? डिस्ट्रिब्युसन पाइपलाइनबाट, ट्रान्समिसन पाइपलाइनबाट, इन्टरमिडिएट पाइपलाइनबाट, माथिका सबै। त खानेपानी आयोजनामा कुन पाइप घरमा भनिरहेछ, घरमा वितरण गर्नको लागि हाम्रो डिस्ट्रिब्युसन हुन्छ, ए नम्बर अप्सन यसको। त्यस्तै गरेर 34मा छ जीआई पाइपमा गुना थ्रेड काट्न पर्दा के प्रयोग गरिन्छ? जीआई पाइपमा गुना थ्रेड काट्न पर्दा के प्रयोग गरिन्छ? ए नम्बरमा छ व्हील कटर, बीमा छ ह्याक्सो ब्लेड, सी नम्बरमा छ डायमन्ड पोइन्ट चिजल, डी नम्बरमा छ यसको डी नम्बर अप्सन छ डाई। त्यस्तै गरेर 35मा हाम्रो छ जीआई पाइपमा फलाममाथि के को कोटिङ गरिएको हुन्छ? जिङ्कको हुन्छ जहिले पनि। ए नम्बरमा छ एल्युमिनियम, बीमा छ कास्ट आइरन, सीमा छ जिङ्क, डीमा छ कपर। त्यसको हुन्छ C number option zinc.
त्यस्तै गरेर 36मा छ ग्राभिटी फ्लो सिस्टममा खानेपानी आयोजनामा नहुने संरचना कुन हो? खानेपानीमा ए नम्बरमा छ ओभरहेड ट्याङ्की, बी नम्बरमा छ इन्टेक, सीमा छ ट्रान्समिसन पाइपलाइन, डीमा छ माथिको कुनै पनि। जहिले पनि ग्राभिटी फ्लो सिस्टममा ओभरको कुनै काम, ओभरहेडको कुनै काम हुँदैन, त्यसैले ए नम्बर अप्सन छ ओभरहेड ट्याङ्की। अब हामी 37तिर लाग्छौँ। र त्यस्तै गरेर हाम्रो 37मा छ तलका स्रोतहरूमध्ये कुन स्रोतमा आर्सेनिकको मात्रा बढी पाइने गरेको छ? ए नम्बर छ स्यालो ट्युबवेल, बी नम्बर छ डिप ट्युबवेल, सी नम्बर छ इनार, डीमा छ पोखरी। त हाम्रो जहिले पनि सी हुन्छ इनार। हेर्नुहोला तपाईँहरू, कमेन्ट गर्नुहोला, इनार हुन्छ यसको। 38मा सामान्यतः गाह्रोमा गरिने प्लास्टरको मोटाइ कति हुन्छ? ए नम्बर 10.5 mm, 12.5 mm, 15.5 mm, 25.5। यसको हुन्छ 12.5 mm, मतलब 12.5 mm, बी नम्बर अप्सन। 39मा छ पाइप लाइनलाई 90 डिग्री बङ्ग्याउन कुन फिटिङ प्रयोग गरिन्छ? ए नम्बरमा छ बेन्ड, बीमा छ सकेट, सीमा छ एल्बो, डीमा छ हाम्रो बोथ ए एन्ड बी। यसमा हाम्रो 90 डिग्रीमा बङ्ग्याउन एल्बो, यस्तो हुन्छ हाम्रो एल्बो है। त 90 डिग्रीमा बङ्ग्याउन हाम्रो एल्बो प्रयोग गरिन्छ, यसको सी नम्बर अप्सन हुन्छ हाम्रो। त्यस्तै गरेर 40मा छ हाम्रो पाइप लाइनमा हावा जम्मा हुन सक्ने स्थानमा कुन भल्भ प्रयोग गरिन्छ? हावा जम्मा हुनेमा हाम्रो के हुन्छ? एयर भल्भ प्रयोग गरिन्छ। एमा छ गेट भल्भ, बीमा छ वासआउट भल्भ, सीमा छ एयर भल्भ र डीमा छ रेगुलेटिङ भल्भ। यसको सी नम्बर अप्सन हुन्छ हाम्रो एयर भल्भ। त्यस्तै गरेर 41मा चाहिँ इन्टेकको काम के हो? ए नम्बरमा छ पानीको स्रोतको संरक्षण, बीमा छ आकाशे पानी जम्मा गर्ने, सीमा छ मुहानको पानीलाई व्यवस्थित रूपमा पाइपभित्र पठाउने, डीमा छ पानीको स्रोतको परिमाण मापन गर्ने। त हाम्रो के हुन्छ इन्टेकको काम? मुहानको पानीलाई व्यवस्थित रूपमा पाइपभित्र पठाउने हुन्छ, सी नम्बर अप्सन यसको। त्यस्तै गरेर 42मा छ सिधा गइराखेको पाइपलाइनलाई एउटा दिशाबाट अर्को दिशातर्फ मोड्न लैजान गर्ने अवस्थामा कुन फिटिङ प्रयोग गरिन्छ? एउटा दिशातिर अर्को दिशातिर भनिरहेछ। एमा छ क्रस, बीमा छ सकेट, सीमा छ एल्बो, डीमा छ टी। त यसको हाम्रो हुन्छ सी नम्बर अप्सन, 42को सी नम्बर अप्सन एल्बो, 42को सी नम्बर हुन्छ एल्बो। त्यस्तै 43मा छ सिमेन्ट मोटार कुन सामग्री जोड्ने सामग्री बाइन्डिङ मेटेरियलको काम गर्छ? ए सिमेन्ट मोटारमा कुन हो बाइन्डिङ मेटेरियल भनेर भनिरहेछ। एमा छ बालुवा, बीमा छ सिमेन्ट, सीमा छ पानी, डीमा छ गिट्टी। यसको हुन्छ सिमेन्ट, बी नम्बर अप्सन। त्यस्तै गरेर 44मा छ हाम्रो नेपाल सरकार खानेपानी आयोजना कार्यान्वयनमा हाल के नीति रहेको छ? एक परिवार एक धारा, एक घर एक धारा, दुई घर एक धारा, सबैका लागि सार्वजनिक धारा। के नीति रहेको छ हाम्रो? बी नम्बर अप्सन हुन्छ यसको एक घर एक धारा। त्यसै गरी 45मा छ दैनिक पानीको माग कति हुन्छ भनेर हिसाब गर्न के थाहा हुनुपर्दछ? प्रति व्यक्ति प्रतिदिनको आवश्यकता के हुन्छ? प्रति व्यक्ति प्रतिदिन पानीको आवश्यकता, बी नम्बर संस्थागत पानीको आवश्यकता, सीमा छ पशुपन्छीको लागि पानीको आवश्यकता, डीमा छ माथिका सबै। त दैनिक मागका लागि हामीले सबैको हिसाब गर्नुपर्छ, त्यसैले यसको हुन्छ डी नम्बर अप्सन हुन्छ माथिका सबै। त्यस्तै गरेर 46मा हाम्रो छ साइटमा निर्माण कार्यमा प्रयोग हुने बालुवाको परीक्षण कसरी गरिन्छ? साइटमा गएर हामीले कसरी परीक्षण गर्ने? प्रयोगशालामा रासायनिक हामीले साइटमा प्रयोगशालामा त लग्दैनौँ। सिप जाली साइटैमा चेक गर्नु छ भने सिप जाली विश्लेषण गरेर, सीमा छ सिसी वा बोतलमा बालुवाको नमुना र पानी मिसाएर, डीमा छ सिमेन्टमा मिश्रण गरेर। यसको सी नम्बर अप्सन हुन्छ, किनभने साइटैमा गर्नुपर्छ, त्यति बेला नै के कस्तो बालुवा छ हाम्रो नमुना चेक गर्नको लागि सी नम्बर सिसी वा बोतलमा बालुवाको नमुना र पानी मिसाएर। त्यस्तै गरेर 47मा छ जमिनको सतहबाट भन्दा तल पानीको सतह छ भने स्यालो ट्युबवेल पानी तान्न बिना मेसिन सम्भव छैन। एमा छ 5 मिटर, बीमा छ 8 मिटर, सीमा छ 14 मिटर र डीमा छ 6 मिटर। यसको एकदम राम्रो बुकमा राम्ररी दिएको छ, पढ्नु होला तपाईँहरू। यसको बी नम्बर हुन्छ 8 मिटरभन्दा बढी भयो भने तान्न सक्दैन त्यस्तो भनिरहेको छ है। 48मा छ तल दिएका मध्ये पानीको मुहान छनौट गर्ने प्रमुख आधार कुन हो? प्रमुख आधार पानीको गुण, पानीको परिमाण, मुहान उचाइ अवस्थित र डीमा छ माथिका सबै। त पानीको मुहान छनौट गर्नको लागि सबै आवश्यकता पर्छ, त्यसैले माथिका सबै हुन्छ यसको डी नम्बर अप्सन। त्यस्तै गरेर 49मा छ कुनै मूलबाट के हुन्छ? कुनै मूलबाट एक नासले सबै पानी बगिरहेको छ र 10 लिटर, हेर्नु होला हिसाब छ यो, 10 लिटर क्षमताको बाल्टिनले एक पटक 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 पानी भर्ने समय नाप्दा औसत 20 सेकेन्ड लाग्छ। भन्नुको मतलब 20 सेकेन्ड लाग्छ भने मूलको क्षमता कति छ? भन्नुको मतलब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 20 सेकेन्डमा 10 लिटर पानी भर्छ भने एक सेकेन्डमा कति हुन्छ? 10 डिभाइड बाई 20 लिटर, 10 दुना 20, 1.2 मतलब 0.5।
लिटर प्रति सेकेन्ड। यसको हुन्छ सी नम्बर अप्सन 0.5 है। एकदम हेर्नुहोला तपाईँहरूले, यहाँ हिसाब म गरिदिएँ। र फेरो सिमेन्ट ट्याङ्कीको पर्खालको औसत मोटाइ कति हुन्छ? यसको औसत मोटाइ हाम्रो कति हुन्छ? 2 इन्ची हुन्छ। यसको मतलब ए नम्बर 3 सेन्टिमिटर छ, बीमा 5 सेन्टिमिटर, सीमा छ 5 इन्ची, डीमा छ 10 इन्ची। यसको बी नम्बर अप्सन हुन्छ 5 सेन्टिमिटर। र धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। र यसमा कुनै त्रुटि लागिरहेछ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म प्रयास गर्छु फेरि त्यसलाई सच्याउने। र च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। धन्यवाद।